नमस्कार सबैलाई। आज बिहान उठ्न साथ म के के गर्छु तपाईलाई देखाउँछु ल। आऊ यो कागलाई लाइजा, परेवालाई यता आइज, आऊ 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 आऊ। ओइ लुगा उडाइस् के। काग हेर्नु न कति धेरै आएको छ। आऊ आऊ आऊ। यता काग छन्, यता परेवा, यहाँदेखि यतासम्म छन्। बिहान बिहान उठेर छिटो छिटो उठेर चारो दिएन भने यिनीहरू कसो गर्छन्। आऊ। बोली सुन्यो भने यति डराउँछन् यिनीहरू। यिनीहरू वायु माथि चाहिँ हावामा हिँड्ने भएको भएर धेरै हावामा हिँड्छ, तर अरू माटे परेवा हुन्छ। यो चाहिँ धिमारे धेरै माथि माथि उड्ने परेवा, यो मान्छेको नजिक पर्दैन। काग पनि छ हेर्नु त, यहाँ नजिकै बसेर खाइरहेको छ। उता पल्लो छेउमा थुप्रै छन्। आऊ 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 आऊ। म पनि छु भने होस्, यसो गर्छन्। साथी आउँदा नि डराउँछन् यिनीहरू, फेरि आफ्नै साथी आउँदा नि। आऊ आऊ आऊ। कागलाई देख्नुभयो नि यहाँ कोही यता छन् फेरि यताको भागतिर। यसरी आएछन्। यिनलाई हेर्नु न, यता बसेछन् कोही। आफै आफै डराउँछन् यिनीहरू, आफ्नो साथी देखेर आफै डराउने हो। देख्नुभयो नि यो हुलालमा काग पनि त्यहीँ छ। ल उता नि खाऊ के, नडराइकन खाऊ, किन डराएको छौ र? यसो गर्छन् यिनीहरू, लड्छन् आफू आफू। आऊ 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 आऊ।
खाएकै ऊ छ त त्यहाँ। ए यिनीहरूको पेट यति डराउँछ यिनीहरू, यति डराउँछ, बोल्या सुन्नुहुन्न, उडिहाल्छ। कसो गरेको छैन यता, बोलेर सुन्नुहुन्न कि यिनीहरू। यति डराउने छ, यति डराउने छ। उतादेखि उहाँ पारीसम्म बसिरहेको छ, यता पारी पारी, यता पारी पारीबाट पनि आउँछ, खै कताबाट खै कताबाट आइरहेको छ, सबै यतै आउँछ। काग अनि परेवा सबै यहीँ आउँछ। उठाइदिएको छु होइन, उनीहरूले ल्याइदिनु है। बनाएर भनेर त्यो अलिकति लेखेर के अगाडिपट्टिको शीर्षकहरू। अब पूजा गरेर घरको पूजा गरेर अनि त्यसपछि हामी अब नागथानतिर जान्छौँ पूजा गर्न। त्यही सल्लाह भएको छ हाम्रो। अनि यहाँ थोरै दुध पनि पाउनुभएछ, गाईको दुध लिएर आउनुभएछ पूजा गर्नको लागि। रेडी हो अब उहाँ चाहिँ। म फुल लिएर आउँछु ल। म फुल लिन जान्छु भने एकैछिन। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः नमो नमो वासुकी नाग, कर्कोट नाग, बर्कोट नाग, ब्रह्मा विष्णु महेश्वर हरिओम वासुदेवाय, काली नाग, सेती नाग, गङ्गा जमुना सरस्वती नाग, लो परमेश्वर सिमे भूमे नाग नगनी, लो परमेश्वर कुल नाग, कुलका नाग, लो परमेश्वर 33 कोटी देवता रक्षा क्षमा राख्नु। ओम नमः शिवाय। म फुल लिएर आउँछु ल। म चाहिँ फुल लिन जान्छु। खै उस ल्याउनु न, एउटा थाली ल्याउनु न, थाली ल्याउनु त। यो थालीमा चाहिँ टिप्दैछु। यो हाम्रो राखिराख्ने थाली हो, यो थाली चलाउनुहुन्न, हाम्रो खाने हुँदैन यसमा। पुरै नानी आमाले सरसफाइ गरेर ट्याकटुक्क भइसक्नु भएछ। चाहिँ फुल टिप्न जान्छु। यिनी टिप्यौँ यतापट्टितिर। यहाँ छन् यो फुल एकदम राम्रो फुल, रातभरि फुल्ने फुल छन्। ओम नमः शिवाय, नमः शिवाय। लु फुलका देवता माफ गर्नु होला। यसरी रक्षा क्षमा राख्नु। एकदम राम्रो फुलेको छ यो फुल। अलिकति यहाँ टिप्छु, अलिकति अर्कोतिर टिप्छु। अनि यहाँ फुलेछ झकमक्क एकदमै धेरै तिउरीको फुलहरू यहाँ एकदम धेरै फुलिरहेको छ। त्यही भएर तिउरीको फुल एक दुईवटा टिप्छु। यहाँ त एकदमै तिउरीको फुल कस्तो राम्रोसँग फुलिरहेको छ है। फरक फरक टिप्नु पऱ्यो। कोही गुलाबी टिप्छु। अनि हाम्रो गाउँतिर हुने फुल पनि छ यहाँ। यो मन्दिरमा पनि लैजाने भएर मैले आज चाहिँ अलि धेरै टिप्दैछु, नै भने मैले थोरै टिप्थेँ। फुल चाहिँ मलाई टिप्नु मन लाग्दैन, पाप लाग्छ जस्तो फिल हुन्छ मन्दिर जाँदा चाहिँ। अरू चढाउनु अब के के चढाउनु नि, त्यो फुल त हो चढाउनु। त्यही भएर आज चाहिँ मैले अलि धेरै नै फुल टिप्दैछु। यो पहेँलो खालको फुल टिप्दैछु पनि। फुलका देवता माफ गर्नुहोस्।
चाहिँ फुल टिपियो। फुल अरू बेलामा टिप्थेन मैले, आज मन्दिर जाने भएर चढाउनु के मन्दिरमा एक दुईवटा यसो फुल चढाउनु राम्रो लाग्छ, त्यही भएर आज चाहिँ फुल टिपेँ। धेरै बमराहरू आछ यहाँ, भुन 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 गर्नु। यति चाहिँ टिपेँ मैले। थोरै यो उस खालको दुबो त होइन, तर थोरै टिप्छु, त्यही पनि बच्चाको लागि। यहाँ छ यति टिपेँ फुल चाहिँ। फुल टिपेर ल्याएँ। अनि मैले यहाँ थोरै चढाउँछु। फुल टिप्नु यस्तो मनहत लाग्छ मलाई, त्यही भएर पनि मैले फुल प्रायः टिप्दिनँ। आज चाहिँ टिपिहालेँ मन्दिर जानको लागि भनेर एक दुईवटा। यहाँ छ अलिकति पूजा गरेर पनि भ्याइयो घरको। अब हामी बाहिर जान्छौँ। अब म बत्तीहरू राख्छु थोरै थोरै। यहाँ बत्ती निकालिसकेको छु। अनि यो हात के निस्किँदैन निस्कि बत्ती राखेँ, तर यसलाई तेलमा भिजाएर राख्नुपर्ने, एकछिन भिजाएर राख्नु पर्यो। अनि म यसमा खोज्दैछु अब अरू ध्वजाहरू, कपास पेटी, अनि के छ यहाँ चढाएको चिजहरू छ सबै यसमा छ। म ध्वजा निकाल्छु। बालेको बत्ती भएछ। अब मैले यहाँ सामान यसरी मिलाएर राखिसकेँ। यहाँ निकालेको छु मैले तेल पनि। ऊ बत्ती यहीँ भिजाएर लाने कि। अब पूजा गरेर भ्याएर म निस्केको। अनि ढोका लाउँछु। ढोका लगाएर भ्यायो। अब चाहिँ जुत्ता लगाएर जान्छु। जुत्ता लगाएपछि सजिलो हुन्छ, त्यो पनि यो खालको फ्लेक्सिबल खालको जुत्ता लगाएर जान्छु। मोजा लगायो भने झ्याउ हुन्छ अहिले खोल्ने र लाउने गर्दा। जुत्ता मात्रै ठक्क लगाएर जान्छु। अब म गएको। चिया खानुभयो आमा? हजुर, पूजा गर्न जान्छु भनेर क्या आमा। पूजा गर्न गऱ्यो, उतिबाट कलेज जाने। समाइदिनु त यो।
के?
समाउनु न। यहाँबाट हामी द्वार छिर्यौँ।
के लाइन हो यो? जय।
कताबाट पूजा गर्ने हामीले? पूर्व फर्केर कि यहाँबाट?
यहीँ गरौँ न, बालौँ न। पहिला यहाँ रेडी गर्नु न, माथि नै यहीँ रेडी गर्नु, अनि त्यसपछि तल लगेर पूजा गर्नु। यता हेर्नु त खै। ल राख्नु न, राम्रो ठाउँमा राख्नु है, नखस्ने ठाउँमा। भुइँमा राखे नि हुन्छ बरु, मिलाएर राख्नु न एक ठाउँ।
खै फल चढा।
ल सबै चढाउनु, फुल चढाउनु, फल चढाउनु, चामल चढाउनु।
केमा चढाउनु? खै पत्री सत्री पनि ल्याइएन।
ऊ यहाँ त एउटा पत्र
हो, त्यही चढायो नि।
हुन्छ। ल्याउनु, ध्वजा चढाउनु, घुमाएर ध्वजा चढाउनु है। म तपाईँलाई छोइराख्छु।
यसो।
त्यहीँ चढाउनु न फुलको गुच्छो, कोही यता चढाउनु न, उता उता उतामा चढाउनु न, उता पनि यता हो त्यहाँ। ध्वजा माथिबाट यसो गर्नु न, पहिला घुमाउनु न यसो गरेर माथि, यसरी माथितिर घुमाउनु न। हो त्यही पत्रीमा चढाउनु कि सबै नाम पारेर। हो त्यसरी, हो त्यसरी। राखेर फुल चढाउनु न त्यहाँ। ध्वजा चढाउनु, दुध चढाउनु, अब कपास चढाउनु, कपास पनि त्यहीँ चढाउनु, उता उता घुमाएर चढाउनु क्या, सबै घुमाएर चढाउनु न त्यस्तै। ल चढाउनु। सिक्का पैसा पनि थियो नि हामीसँग, सिक्का पैसा चाहिँ दहमा फाल्ने है।
अनि
दुध खोइ, दुध चढाउनु न, दुध चढाउनु न, यता चढाउनु के पानीमा।
केमा चढाउनु? केमा चढाउनु? पानीमा चढाउनु।
अँ
ओम।
ग्रहण गर्नु होला भनेर भन्दैछ।
चुन्दन चढाइदिनु।
ओइ समाउनु त यो।
तपाईँको काम
चलाउँ। चढाउँ सबै। घर लाने घर जानुहुने तपाईँ?
चढाइदियो।
जानुहुन्न?
चढाइदिएको सब। अब घर लगेर के गर्नु? यो बोतल के गर्ने? यहीँ छोडिदिनु।
किन यहाँ छोड्नु नि फोहोर चिज?
हँ?
फोहोर चिजलाई किन यहाँ छोड्नु त?
ल ल। ल राख यो। ल।
समात्नु न एकछिन। चामल चढाउनु भयो?
अँ। आउनु।
राजा ने छोटी बहू को भी सभा में बुला लिया और कहने लगा, तुमने जो हार पहना है उसे रानी पहनना चाहती है। मैं तुम्हें इसके बदले में बहुत से हीरे मोती और सोना चांदी दूंगा, किंतु वो हार अपनी रानी के लिए मुझे चाहिए। छोटी बहू हार देने के लिए मना कर देती है।
यस्तै खाली खुट्टा।
कहते हैं, यदि तुमने मेरी आज्ञा का पालन नहीं किया तो तुम्हारे सारे परिवार को कारावास में डाल दूंगा।
हिँड्नु।
खै अर्को बोतल।
हार ले लिया छोटी बहू का हुई है बड़ी निराश, और कोई पर चारा नहीं था छोटी बहू के पास।
ए हुन्छ त।
राजा हार लेकर महल में शाम को जब आया, रानी से कहने लगा, मैंने हार वो मंगवाया, देखो इसे पहन कर कैसा तुम पर जचता है। हार बड़ा ही सुंदर है, अनमोल ये लगता है। राजा ने रानी को फिर तो हार दे दिया है।
भेटिदिनु न यहाँ।
रानी ने भी अपने गले में उसको पहन लिया है।
थोरै भयो।
हीरे मोती सर्प नजर पर उसको आते हैं।
कहाँ? अब दक्षिणा कस्तो हुन्छ?
दिनु नि त अर्को पनि। 5 रुपियाँ छैन र?
दक्षिणा पनि नापेर हुन्छ र भने। लौ न, लौ न।
दिनु न। ल हिँड्नु।
कस्तो खालको मान्छे है?
5 रुपियाँ दक्षिणा हुन्छ भनेर भन्छ नि त।
ओम बम बम बोले।
जय जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम।
जय हो, जय हो, जय हो बाबा बजरंगबली, जय श्री राम।
अर्की फेरि कति टाढी होला, नदिए नि हुन्छ भने। के अचम्म।
छिटो हिँड्नु, अरू त्यहाँ जुत्ता फेरि हराउनु।
बेहोरा त नदिए नि हुने जस्तो रहेछ। के खालको बेहोरा हो?
यता हेर्नु त, के बग्यो त्यस्तो?
ओम ठ्याक्कै ओम वाला ऊ पाउँदो रहेछ कि होइन?
त्यो बनाएको हो क्या त्यो।
जम्मा 5 रुपियाँ दिनुभएको
दक्षिणा पनि कति दिनु त?
भन्नै पर्ने। पहिलोचोटि देखेँ यार, दक्षिणा पनि 5 त्यस्तो।
हुन्छ नि त, मान्छे सबै कहाँ हामी जस्तो हुन्छ नि।
ओम श्री
जय नागेश्वराय नमः, नागेश्वराय नमः, जय नागेश्वराय।
त उतैबाटै रहेछ होइन, पूजा गर्नुपर्ने उतै फर्किनु भएको रहेछ।
जय नागेश्वराय नमः, जय नागेश्वराय नमः, जय नागेश्वराय नमः, जय नागेश्वराय नमः। कस्तो राम्रो के होइन, यो पानी यस्तै थियो भनेर भन्नुहुन्थ्यो नि होइन एकजनाले। जाउँ जाउँ जाउँ, नअल्झिउँ, ढिला हुन्छ। मेरो पनि खिचिदिनु न, मेरो पनि खिचिदिनु न। नराम्रो भए पनि। सबै ल्याउनु भयो नि। खै त्यो प्लास्टिकहरू भित्र राख्नुभयो?
ल ल।
बन्द गर्नु न।
ल, हेलमेट लिएर आऊ।
एउटा मात्रै उता मिल्छ।
सरी।
बन्द गर्नु न त्यो मोबाइल। बन्द गर्नु, जुत्ता लाउनु पऱ्यो नि।
माथि गएर।
आनन्दले पूजा गर्न पाइयो है। के कसो? कताबाट हो हामी जाने? ल, मेरो स्कुटीको बाहिर कसले राखिदिइरहेछ? कसले साइकल राख्दैछ? ल बर्बाद।
यो त अब यसो गराए भइहाल्यो।
कसो हटाउने? ल, हटाउनु न साइकललाई, स्कुटी निकाल्नु पऱ्यो नि। मन्दिर गएर पूजा गरेर भ्याएर अनि फेरि कलेजतिर गएर पनि फर्केर पनि आइसकेँ। अब म घर आइपुगेँ। अनि त्यसपछि अब रेस्ट गर्छु, खाना खान्छु, अनि त्यसपछि अब त साँझ भइहाल्छ होइन। आजको दिन गयो यसै गरी।